चाहिँ हैन मनलाई कन्ट्रोल बनाएर एउटा छोटो भ्लग बनाउन गइरहेको छु। म एकदमै चिन्तामा छु, निराशमा छु। यतिखेर हाम्रो सम्पूर्ण परिवारहरू चिन्तामा हुनुहुन्छ। मैले केही दिन पहिला मात्र एउटा भ्लग भिडियो बनाएको थिएँ, जहाँ चाहिँ तीनजना आमाहरू राखेको थिएँ मैले। हाम्रो ठुली आमा, जेठी ठुली आमा चाहिँ आज अचानक खस्नु भएछ। हाम्रो ठाउँमा बर्खाको समयमा सधैँ नै यस्तै हुन्छ, कहिले सुख पाउने यो कुरा पनि मलाई एकदमै निराश लाग्छ, चिन्ता लाग्छ। विगत लामो समयदेखि झापा जिल्लाको बिर्तामोड स्थित बीएनसी हस्पिटलमा चाहिँ उपचार गराउँदै आइरहनु भएको थियो उहाँको परिवारले, र मेरो ठुली आमा चाहिँ अचानक खस्नु भएको छ। धेरै लामो बाटोसम्म, लगभग 1 घन्टाको 1.5 घन्टाको बाटोसम्म चाहिँ हामी बोक्न जानुपर्ने अवस्था होला सायद। सबैजना गाउँले छर छिमेकीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै गइसक्नु भएको होला बोकेर ल्याउनुलाई। र यस्तो लुक पोसाकमा चाहिँ म पनि तयारी भएर जाँदैछु। अब के हुन्छ सम्पूर्ण भिडियोहरू यहाँहरूले नछुट्याइकन हेरिदिनु होला। फाइनली अहिले चाहिँ यो डेराहरू बनाइसक्यो र डेराहरू बनाइसकेर चाहिँ यहाँ एकछिनको लागि बसिराखेका छौँ। यतिखेर चाहिँ ठ्याक्कै 1:15 भएको छ। 1:15मा चाहिँ यो सानो डेराहरू बनाउन यताउता केही हेल्प गरेपछि यसरी बसेका छौँ। धेरैजना हुनुहुन्थ्यो, उहाँहरू कता कता हुनुहुन्छ, सायद यता तलतिर।
माइला झरै ल
कहाँदेखि झऱ्यो? ल एकदमै ठुलो पानी पर्यो। ओ my God, पानी परेपछि यसरी रेनकोट लगाइयो। खास गरी आज चाहिँ साथीहरू कुनै पनि सुखको काम होइन, एकदमै दुःखको काममा हामी सामेल भइराखेका छौँ र चिन्तामा छौँ। भिडियो कतिसम्म बन्छ मलाई थाहा छैन। अब धेरैजना साथीहरूको छेउमा भिडियो बनाइराख्दाखेरि होइन, दुःखको अवस्थामा यस्तो अवस्थामा चाहिँ यसले चाहिँ क्यामेरा निकालेर भिडियो बनाइराखेको छ भन्ने त्यस्तो सोचाइ भएका मान्छेहरू पनि हुन्छ, भिडमा नहुन सक्दैन होइन। माथि चाहिँ यो यङखिम फोक्टे भन्ने ठाउँमा जाने रोड चाहिँ यसरी पहिरोले चाहिँ एकदमै बिगारेको छ र यो हिवा खोला हो। हिवा खोला एकदमै गाह्रो छ, यस्तो बाउला हेर्नुहोस्। फाइनली अब चाहिँ हामी यो घरमा आइपुगेका छौँ।
देखि हाम्रो ठुली आमा तिम्मा, जसलाई हामीले तिम्मा भन्थ्यौँ, हाम्रो 6 भाइ बाबुखाल हो र आमाहरूमध्येको पनि सबभन्दा ठुली आमा, जसलाई चाहिँ हामीले हजुर आमाको स्थानमा राखेका थियौँ र सबभन्दा ठुलो आमा भएको कारण योचोटि चाहिँ अघिल्लो भ्लगमा पनि देखाएको थिएँ। आउने यो दसैँमा चाहिँ हामी तिम्मा तिप्पासँग भेट्नेछौँ भनेर मैले बाचा पनि गरेको थिएँ। तर अब यो दसैँमा चाहिँ हाम्रो तिप्पा जेठा हुनुहुन्छ नि, तिप्पा जेठा सबै बाउहरूको पनि दाजु सबैजना आएर चाहिँ अब कोप्पाको सम्झनामा जस्तो पनि हुने। हामी तिप्पा जेठालाई भेटेर कतिजनाले तिप्पा जेठाको हातबाट टिका लाउनेले टिका लाउँछ, टिका लाउन नलाउनेले भेटघाट गर्छ, आशीर्वाद लिन्छ, त्यही नै हो होइन। जसले जे गरे पनि अनि यति जुस खाने नाच्ने अब सब होइन,
हामी पनि जाति भएर टिका लाउने, हामी पनि जाति भएर टिका लाउने, यस्तो खुसी भएर जुस खाने नाच्ने हो।
कोका कोला स्प्राइट ड्यु खाने नाच्ने। अब आमाहरू हाँसेको छ किनभने मैले अलिकति खुसी पार्नको लागि भिडियो बनाएको हो। ल अब हामी जान्छौँ है। त्यो बाचाहरू पुरा गर्न सकिनँ। अघि धेरै हल्लाहरू भएको कारण, धेरै भिड घुइँचो भएको कारण चाहिँ मैले चाहिँ भिडियोहरू बनाउन सकिनँ। अहिले म एक्लै आएको छु। म थोरै यहाँदेखि उता थोरै कामले गर्दाखेरि गएको पनि थिएँ होइन, र अहिले म फर्किँदैछु। सबैजना फर्किसक्नु भएछ, मलामीजनहरू सायद तल घरतिर पुगिसक्नु भएको होला। अब हाम्रो तिम्मा संसारमा रहनु भएन, यसरी उहाँको अहिले म चाहिँ उहाँलाई राखेको यो स्थानमा आएको छु। धेरै मन थामेर बोलिराखेको छु साथीहरू।